नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 13 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले यसको तयारी गरिरहनु भएको छ र 10 rupees per set daily online exam तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर म्यासेज गर्न सक्नुहुन्छ। साथीहरू, एकदमै सस्तो, एकदमै प्रभावकारी अनलाइन इक्जाम र फिडब्याक हुन्छ। इक्जामसम्म तपाईँलाई 60वटा सेट हुन्छ है। शनिबार चाहिँ सेकेन्ड पेपर र अरू बारहरूमा चाहिँ प्रथम पत्र हुन्छ है त। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, हालसालै अर्थात् डिसेम्बर 24 मा हैन कुन राष्ट्रले विश्वकै ठूलो जलविद्युत परियोजना निर्माणका लागि प्रक्रिया अगाडि बढाएको छ? विश्वकै सबैभन्दा ठूलो जलविद्युत परियोजना निर्माण है भारतले हो वा चीनले हो वा रुसले वा ब्राजिलले भनेर अप्सनमा दिएको छ र यसको राइट एन्सर कुन होला साथीहरू? जलविद्युतमा धनी ब्राजिल भए तापनि यो सुरुवात गर्ने चाहिँ चीन हो है साथीहरू। यस्तो काममा, यो विकास निर्माणको काममा जहिले पनि चीन अगाडि नै हुन्छ भन्ने तपाईँ हामी सबैलाई थाहा छँदैछ हैन। दुईमा हेर्छौँ, क्रमशः एसिया, युरोप, उत्तर अमेरिका र अफ्रिका महादेशमा पर्ने राष्ट्रहरूको समूह छनौट गर्नुहोस् भनेको छ। एसियामा डोर्जन पर्छ है। त्यसपछि अर्को के छ, युरोप, बुल्गेरिया, उत्तर अमेरिकामा क्युबा पनि पर्ने भयो, अफ्रिका महादेशमा मोरक्को। अप्सन बी हाम्रो राइट एन्सर भयो है त साथीहरू। यो चाहिँ कुन राष्ट्र कुन महादेशमा पर्छ भन्ने कुरा सोधेको हो। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। इतिहासका पिता हेरोडोटसको जन्म ग्रिसको पर्सियामा भएको हो, यो भनाइ ठिक छ। वैज्ञानिक इतिहासका पिता थ्युसिडाइडिस हुन्, यो पनि ठिक छ। इस्लाम र इसाई धर्मावलम्बीको बीचमा 200 वर्ष चलेको युद्धलाई क्रुसेडको युद्ध भनिन्छ। इतिहासबाट सोधेको प्रश्न हो, यो पनि ठिक छ है। विश्वको इतिहास। अमेरिकाको पेन्टागन हमलालाई 9/11 घटना भनिन्छ। सबै भनाइहरू ठिक छन्। अप्सन डी चाहिँ हाम्रो के हो त, राइट एन्सर हो है त। कुन ताल कुन जिल्लामा पर्छ भन्ने सम्बन्धमा जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस् भनेको छ। दिपाङ ताल कुन जिल्लामा पर्छ, बाह्रकुने ताल, देउपोहरी ताल र पर्वत जिल्लामा कुन ताल पर्छ भनेको छ। अब यस्तोमा नर्मल दिमाग लगाउन सक्छौँ। पर्वत यता दियो, यता त जिल्ला दिएको छ, यसको मतलब यो 4 को 1 हुनुपर्ने होइन भन्ने चाहिँ हामीले के गर्यौँ, पत्ता लगायौँ। भनेपछि यी दुईटा मध्ये एउटा अप्सन मिल्छ, हाम्रो 50% मिल्यो होइन त। त्यसपछि दिपाङ ताल, बाह्रकुने ताल, देउपोखरी, अब यतिमध्ये तपाईँले नर्मली एउटा जान्नुभयो भने पनि एन्सर आउँछ होला। जस्तो बाह्रकुने ताल दाङमा पर्छ होइन, 2को सी, 2को सी हुनु पर्यो भनेपछि अप्सन बी हाम्रो राइट एन्सर रहेछ हैन। यति हेर्दा भइहाल्यो। अब देउपोखरी तपाईँको कहाँ पर्छ, लमजुङ। दिपाङ ताल कहाँ, कास्कीमा होइन त। यसरी जान्छौँ है त। पाँचमा जान्छौँ, दिएका मध्ये कुन कथन गलत छ? हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन् भनेर भनेको छ। यो के छ साथीहरू, यहाँ के सोधेको छ, दिएका मध्ये कुन कथन गलत छ भनेको छ। गलत चाहिँ हामीलाई चाहिएको हो, यो ठिक छ हैन। कुमारी चोकको स्थापना जयप्रकाश मल्लले गरेका हुन्, ठिक छ। भक्तपुरको 55 जाले दरबारको निर्माण गर्ने राजा भूपतेन्द्र मल्ल हुन्, यो पनि ठिक छ। भूकम्पमा परी मर्ने राजा अभय मल्ल हुन् हैन, यो नरेन्द्र यी तमाखुमा विष हालेर मर्नेवाला हुन्। सो अप्सन डी अर्थात् घ चाहिँ गलत रहेछ है त। राष्ट्रिय जनगणना 78 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति रहेको छ? 142 जात जाति छन् वा 124, 155 वा 51। यसको राइट एन्सर अप्सन 142। बढी त जाति छन्, भाषा कम छन् हैन, अर्थात् 124 छन्। नेपालको पहिलो उद्योग मन्त्री को हुन्? गणेशमान सिंह, जुद्ध शमशेर, रोहन शर्मा, सूर्यबहादुर थापा भन्यो। यसको right answer option A Ganesh Man Singh. Next क्वेसनमा हेर्छौँ, दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। पेचको सिद्धान्त आर्किमिडिजले प्रतिपादन गरेका हुन्। लुई पाश्चरको जन्म फ्रान्समा भएको हो भन्यो हैन, यो सही छ कि छैन साथीहरू? क्वेसन नम्बर 8 मा। त्यसपछि विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ, यो पनि सही छ, यो पनि सही छ। भनेपछि सबै भनाइहरू के छन् त हाम्रो यहाँ सही छन्। भनेपछि हाम्रो राइट एन्सर के हुने भयो भन्दा अप्सन डी। जोडा मिलाउनुहोस् भनेको छ। संरक्षित स्तनधारी जनावर नेपालमा कतिवटा रहेका छन्, संरक्षित चराचुरुङ्गी कतिवटा रहेका छन्, संरक्षित सरीसृप कति रहेका छन् र शिकार खेल्न पाइने जनावर कति रहेका छन् भनेर चाहिँ हामीले के गर्दैछौँ त यहाँ भन्दा जोडा मिलाउँदैछौँ है त। अब संरक्षित स्तनधारी 26वटा छन्, पहिला 27वटा थिए। यो चाइनिज र इन्डियन सालकलाई एकैसँग मर्ज गर्यो हैन, त्यसपछि 26वटा भए। एकको बी हुनु पर्यो, एकको बी भनेपछि यसलाई मात्रै हामीले आउट गऱ्यौँ। संरक्षित चराचुरुङ्गी 9वटा रहेका छन् हो, 2को डी हुनु पर्यो, 2को डी हरूमा रहेछ। अब संरक्षित सरीसृप 3वटा रहेका छन्, 3को सी हुनु पर्यो, 3को सी, 3को सी भनेपछि यहाँसम्म पनि आइयो। त्यसपछि शिकार खेल्न पाइने जनावर भनेको छ। अब शिकार खेल्न पाइने जनावर कतिवटा रहेका छन् त भन्दा 10वटा होइन, 4को 1 हुनु पर्यो भनेपछि अप्सन ए नै हाम्रो राइट एन्सर हुने देखियो है त साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ 10मा, नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। यो कुलेखानी, कालीगण्डकी, फुलचोकी, चितवन, अप्सन बी। युद्ध र प्रतिरक्षा दिएका मध्ये कसको अधिकार हो, कसको अधिकार सूची अन्तर्गत पर्दछ? नेपालको अनुसूचीमा व्यवस्था गरिएको छ होइन, नेपालको वर्तमान संविधानको अनुसूचीमा प्रदेशको हो वा सङ्घको हो, स्थानीय तह वा सङ्घ र प्रदेशको साझा हो त भनेको छ। यसको राइट एन्सर अप्सन ए होइन बी है त। युद्ध र प्रतिरक्षा सङ्घको एकल अधिकार सूची हो। यस्तो महत्त्वपूर्ण कुरा के युद्ध होइन प्रतिरक्षा भनेको बाहिरबाट कुनै देशले आक्रमण गर्यो भने त्यस डिफेन्स गर्ने हुन्छ नि, त्यो भनेपछि त यो खत्रै कुरा हो नि त होइन। केन्द्रीय सङ्घीय युद्ध प्रतिरक्षा होइन, नेपाली सेना, नेपाल प्रहरी, यी कुराहरू त के का हुन् त, सङ्घका हुन्। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो भनेर भन्यो 2080 माघ 23 गते, अप्सन सी। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको सम्मान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्छ भनेर भनेको छ तेह्रमा, यो समानताको हक है त। नेपालको पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर कति रहेको छ भनेको छ 2.75, अप्सन बी। युएनको सुरक्षा परिषदमा सबैभन्दा बढी पटक भिटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत, रुस, अमेरिका, फ्रान्स। युएनओमा भिटो प्रयोग गर्न पाउँछ होइन, निषेधाधिकार। अब कुनै निर्णय भयो भने त्यसको विपक्षमा एक्लै पनि उठो भनेर भिटो प्रयोग गर्यो भने त्यसले रोकिदिन सक्छ। जस्तो अब यहाँ धेरै कुरा नगरौँ है, बेलायत, रुस, अमेरिका, फ्रान्स कुनले हो त भन्दा यो रुसले है, धेरै पटक र पहिलो पटक दुइटै रुस। नेपालको संविधानमा राष्ट्रिय झन्डाको आकार दरले निर्धारण गरे बमोजिम हुनेछ भनेर भनेको छ, यो नेपाल सरकारले है त। अप्सन के भयो त? सी हुने भयो। लाइब्रेरी पर्व भनेर भन्यो होइन, लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन् भनेको छ। को हुन् त लाइब्रेरी पर्वको? रामचन्द्र अधिकारी, सी होइन। लिच्छवी कालमा भोगकर केमा लगाइन्थ्यो? पशुपालन, कृषि, वाणिज्य, प्याजमा। प्याजमा हो त? होइन, पशुपालनमा होइन, अप्सन ए। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? काठमाडौँ, चितवन, जुम्ला, सोलुखुम्बु भन्यो, सोलुखुम्बु होइन, सोलुखुम्बुमा अब पर्यटकीय हिसाबले महत्त्वपूर्ण पनि हो। एएसआई कुन देशको जासुसी संस्था हो? यो अस्ट्रेलियाको, यो तपाईँलाई सोध्दैन। छालाको लागि प्रसिद्ध जिल्ला कुन हो भनेको छ। छालाको लागि प्रसिद्ध जिल्ला कुन हो भन्यो? झापा, दैलेख, सुर्खेत, दाङ। कुन होला छालाको लागि? दैलेख जिल्ला है, दैलेख जिल्ला दुल्लुक दरबार भने जस्तो। इन्डियन प्रिमियर लिग 2024 IPL, अस्ति हाम्रो NPL भयो नि नेपाल प्रिमियर लिग, त्यस्तै IPL Indian premier league 2024मा जम्मा कतिवटा टिम सहभागी थिए भनेको छ? 10वटा थिए, हाम्रोमा 8 थिए, यता 10वटा है त। अलि बढी त हुने भयो नि भारतमा। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले भएको हो भन्यो? 2024 जनवरी 22मा, अप्सन ए। संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम के हो भनेको छ? एलिफस म्याक्सिमस होइन, अप्सन बी। नेपालको इतिहासमा राणा प्रधानमन्त्री मध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेको छ। को होलान् साथीहरू? जुद्ध शमशेर, अप्सन डी। नेपाल विक्रमसम्म 2007 साल पूर्व दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू कति रहेका छन् नेपालसँग होइन, सँग छुटेछ। नेपालसँग विक्रमसम्म 2007 साल पूर्व चाहिँ दौत्य सम्बन्ध कायम भएका राष्ट्रहरू कतिवटा रहेका छन् भनेको छ, ती 4वटा हुन्, अप्सन सी। अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भनेको छ, यो चाहिँ अप्सन डी दार्चुलामा पर्छ। नेक्स्ट हेर्छौँ, नेपालको राजधानीबाट सबैभन्दा नजिक रहेको सार्क राष्ट्र थिम्पू। नेपालमा जम्मा कतिवटा सङ्घीय सरकार रहेका छन्? सङ्घीय सरकार एउटा मात्रै रहेको छ, प्रदेश 7वटा होइन, त्यसरी जान्छ। नेक्स्टमा हेर्छौँ, हाल नेपालमा रात्रिकालीन उडानयोग्य विमान कतिवटा रहेका छन्? क्वेसन नम्बर 30मा हाल नेपालमा रात्रिकालीन उडानयोग्य विमानस्थल कतिवटा रहेका छन्? 5वटा, 8वटा, 9वटा, 10वटा, कतिवटा रहेका छन् त? राति पनि हवाईजहाज उड्न मिल्छ अरे के त्यसमा। अप्सन डी यसको राइट एन्सर 10वटा रहेका छन् है त।
कैलाली चिसापानीमा निर्माण हुने जापादेवी केबल कारको शिलान्यास कहिले गरिएको? विक्रमसम्म 2081 पुस 10 गते, पुस 11 गते, पुस 12 गते वा पुस 13 गते? यसको राइट एन्सर अप्सन डी, विक्रमसम्म 2081 पुस 13 गते। बिजुली माया वन श्रेष्ठ अन्तर्राष्ट्रिय सङ्गीत पुरस्कार 2081 कसलाई प्रदान गरियो? कलाकार तथा सङ्गीतकार जलसा, पल्सा, निहारिका शाह, निरसा। कसलाई होला साथीहरू? पल्सालाई हो त? होइन। निहारिका पनि होइन, निरसा, अप्सन डी। सरकारले शुल्क लिई धरारा सञ्चालन गर्ने कार्य कहिलेदेखि थालेको हो? विक्रमसम्म 2081 मङ्सिर 7, 81 मङ्सिर 8, मङ्सिर 9 वा मङ्सिर 10। यसको राइट एन्सर हो अप्सन सी, मङ्सिर 9 गते। जोर्जन डेभिसले अन्टार्क्टिका महादेश कहिले पत्ता लगाएका थिए भनेर भनेको छ 1821मा, होइन। काठमाडौँ, पोखरा, पाँचखा लगायतका उपत्यकाहरू दिएका मध्ये कुन श्रेणीमा पर्छन्? मध्यभूमि श्रेणी, महाभारत श्रेणी, चुरे पर्वत श्रेणी, माथिका सबै भनेको छ। यो मध्यभूमिमा पर्छन् है त। ओके साथीहरू, अब म्याथको हेर्छौँ। म्याथको एमसिक्यू अन्तर्गत एउटा परीक्षामा 400 विद्यार्थी सम्मिलित थिए, तीमध्ये 20 जना परीक्षामा असफल भयो भने कति प्रतिशत सफल भयो भनेको छ। 20 जना असफल भए 400को 20 कति प्रतिशत भनेको छ। अब यो 400को 20 निकालौँ, त्यति पर्सेन्ट फेल भए 100 मध्ये 100सँग त्यो घटाइदिउँ त आइहाल्यो होइन त। अर्थात् कति पास भएछन् भनेर निकाल्दा पनि कति प्रतिशत सफल भयो भनेपछि डाइरेक्ट निकालिदिन सक्छौँ हामीले। 300 कति पास भयो त? अब 400 मध्ये 20 फेल भयो भनेपछि 380 पास भयो। यो 80 कति मध्ये हुन् त भन्दा प्रतिशत निकाल्दा सुरुको टोटल राख्नुपर्ने हो। 400 तल राखिदियौँ हामीले। 400को 380 कति पर्सेन्ट हो भनेर सोधेको हामीलाई। पास भएका 380 हुन् नि त, यी पास भएका हुन्। अब यो दुईवटा जिरोले यो दुईवटा जिरो काटिदिइहालौँ। 4ले 32लाई काटौँ, 36लाई काटौँ होइन, 9 हुने भयो, 9 हुने भयो। त्यसपछि यता कति बच्यो? 2 बच्यो, अर्थात् यहाँ 20 भयो। 20लाई कतिचोटि काट्यो 4ले? 4 पन्जे 20, अर्थात् 95% चाहिँ त्यहाँ के भएर रहेछन् त? पास भएर रहेछन्। सो अप्सन सी हाम्रो राइट एन्सर हुनुभयो है त। कुनै सम्पत्तिको डिप्रिसिएसन 20% कटाएर बाँकी हुन आउने खुद मूल्य रु 50,000 हुन्छ भने सो सम्पत्तिको डिप्रिसिएसन अर्थात् मूल्य ह्रास सहितको मूल्य कति हुन्छ? अर्थात् डिप्रिसिएसन नघटाउँदै पहिल्यै कति थियो होला? तपाईँको बाइक छ, बाइक एक वर्ष चलाउनु भयो र 20% मूल्य घटाउनु भयो, त्यस पछाडि तपाईँको 50,000 आयो, त्यो एक वर्षमा किन्नै बेला कति थियो भनेको छ, खुद मूल्य कति थियो भनेको हो कि सुरुको मूल्य है। अब 20% कटाएर भनेको छ, 20% कटाउँदा टोटल 100% हो, जहिले पनि पर्सेन्ट 100मा हुन्छ भनेपछि यो 5,000 जुन छ, यो 5,000 कति पर्सेन्ट होइछ त भन्दा यो 5,000 भनेको त 80% होइछ, किनकि 100बाट 20 हटाउँ। अब 1% निकाल्नको लागि त्यही 80ले भाग गरिदिन्छौँ हो। पहिला यहाँ 80 बराबर हो नि त, यो 80% बराबर, 80% बराबर चाहिँ तपाईँको कति हो त भन्दा 50,000 हो। 1% निकाल्न त्यही 80ले भाग गर्ने, पर्सेन्ट निकाल्ने हो भने त्यही पर्सेन्टले भाग गर्ने, यो हामीले त्योभन्दा पहिला धेरै गरेका छौँ। अब हामीलाई त 100% चाहिएको, 80% दिएको छ भनेपछि अब यसले काट्न पाइयो होइन, 100% निकाल्दैछौँ हामीले है त। यता 5 हुने भयो क्यारे, यता कति हुने भयो? 4 हुने भयो। यो 4ले 50लाई काट्छ त, 5लाई काट्थ्यौँ। हामीलाई डिप्रिसिएसन कटाएर बाँकी हुन आउने खुद मूल्य यति हुन्छ भने सो सम्पत्तिको डिप्रिसिएसन सहितको मूल्य कति होला भनेर सोधेको छ होइन। कुरो त त्यही हो, यो त ठ्याक्कै यहाँ दिएको चाहिँ मिल्ला जस्तो लागेन। अब यो 4ले हुन त यहाँ गुणान गर्नै छ होइन, मिल्न सक्छ। 4ले यसलाई काटौँ, 4ले 5लाई काट्दा 4 एकानी 4 रह्यो 1 होइन। 4ले 100लाई 2 र 5 25, उता कतिवटा जिरा रहे, मिल्छ है, मिल्दो रहेछ, जिरा रह्यो। अब यो र यो गुणान गर्नु पर्यो होइन त। अब 0 0 5 पञ्चे 25को 5 हातमा लाग्यो 2, 5 दुना 10 2 12को 2 हातमा लाग्यो 1, 5 1 अनि 5 1 6, 62,500 हुने भयो है। अप्सन सी हाम्रो राइट एन्सर हुने भयो।
38मा हेर्छौँ, 20 जना मानिसले कुनै काम 40 दिनमा गर्न सक्छन् भने 40 जना मानिसले उक्त काम कति दिनमा गर्न सक्छन् भनेर भनेको छ। 20 जना मानिसले चाहिँ त्यो काम कति दिनमा गर्न सक्छन् भन्यो त 20 जना मानिसले कति दिनमा भन्यो, 20 जना मानिसले 40 दिनमा सक्छन् भने 40 जना मानिसले कति दिनमा सक्छन् भन्यो। अब यो त हामीले यसै भन्न सक्छौँ कि 20 जना मानिसले 40 दिनमा सक्छन्, 40 जना मानिसले 10 दिनमा सक्छन्। किनकि अब 20 जना मानिस मात्रै थिए, 40 दिनमा सके। यसको राइट एन्सर अप्सन के हुने भयो? डी हुने भयो है, 10 हुने भएन, 20 हुने भयो। किनभने 20 जना मानिसले 40 दिनमा सके, अब मानिस के भयो त ठ्याक्क दोब्बर भयो भनेपछि दिन त ठ्याक्क आधा हुने भयो नि त है, अप्सन डी। अब यसलाई तपाईँले विचरणको नियम लाउँदा पनि हुन्छ, नत्र मानेर हामीले गर्छौँ नि। जस्तो 40वटा काम छन्, 40वटा कामलाई 20 जना मानिसले गर्दा कति दिन लगाउँछन् भनेको छ, 40 दिन लगाउँछन् भनेको छ। भनेपछि एक दिन दुईटा काम गर्दा रहेछन्। अब यहाँ 40 जना मानिस आयो भने त्यो काम कति दिनमा कतिवटा बन्ने भयो त, दिनको एउटाको दरले बन्ने भयो। यसरी लेट गरेर गर्दा पनि हुन्छ, नत्र नर्मली यसरी पनि यो मिलिहाल्छ है त। जस्तो एले यति दिनमा सक्छ, बीले यति गर्छ भन्ने हो, त्यस्तो भन्दा पनि सबैभन्दा उपयुक्त यही है त, ठ्याक्क आधा भयो, सकियो। अर्को हेर्छौँ, नेक्स्ट क्वेसन हेर्छौँ। क्वेसन नम्बर कतिमा ल 39मा, 100मा किनिएको सामानलाई 20 पैसा नाफा गरी बेच्दा कति बेच्नु पर्ला? धेरै साथीहरू फेल हुन लाग्नुभयो, त्यही भएर सजिलो क्वेसन मात्रै राखिदिएको हो कि यसमा। 120 होइन, यसमा त के भन्ने, 100को 20% निकालेर 100मा जोडिदिने हो। 100को 20% 20 हुन्छ, 100मा 20 जोड्नुहोस्। प्रति गोटा 10 पर्ने कलम 10% छुट दिएर 2 दर्जन बेच्दा जम्मा विक्रय मूल्य कति होला होइन? अब 10 पर्नेलाई 10% भनेको छ, 10को 10% कति हो? 1 हो होइन त। 10% निकाल्नको लागि यता एउटा थोप्लो राख्ने भनेर भनेको छु नि मैले, 1 हो, 1 घटाइदिने 9। कति दर्जन बेच्ने भनेको छ? 2 दर्जन बेच्ने भनेको छ। 2 दर्जन भनेको 24 बेच्ने होला। 9 चौको 36, लास्ट 6 हुनु पऱ्यो। यहाँ फेरि कुनै पनि होइन भनेर भनिदिएको छ, त्यो हुनाले के हुने भयो त, यो निकाल्नु पऱ्यो। 221 हुँदो रहेछ है, ए 216 हुँदो रहेछ, सरी। ठिक छ, मिल्यो। A train 120 meter long cross a pole in 20 second, find its speeds भनेको छ। यो निकाल्न सक्नुभयो कि भएन साथीहरू? एउटा फर्मुला हुन्छ यसमा 18/5 भन्ने हुन्छ होइन। यो 18/5ले चाहिँ तपाईँको यहाँ गुणान गर्नुपर्छ कतिलाई भन्दा यसको लम्बाइ कति छ 120। अब यो चाहिँ सेकेन्डमा दिएको छ यहाँ होइन, त्यो हुनाले 10 हुने भयो, यति हुने भयो 8 तिया हुने भयो, कति बच्यो 30 बच्यो, यसले यसलाई काट्दा 6 हुने भयो भनेपछि 36 किलोमिटर पर आवर। यो चाहिँ तपाईँले अरू लेट गर्दै मान्दै गर्दा पनि हुन्छ हुन त, तर यो जान्नुभयो भने 18 बाई यो सेकेन्डमा दिएको छ भने डाइरेक्ट यो युज गर्ने, इन्टु यसको लम्बाइ 120 र यसको स्पिड सेकेन्डमा दिएको चाहिँ तल राख्दैन। यति गरेको यसलाई 10 हुन्छ, 10ले यसलाई गुणा गर्दा 180, 180 भाग 5 36 है त। Find the simple interest on यति यति भनेको छ। यो पी हो, यो टी हो, यो आर, पिटिआर गुणान गर्ने, यी सबै तिनवटा गुणान गर्ने पिटिआर अपन 100 भन्ने सूत्र त तपाईँले एक क्लासदेखि पढ्नु भएको होइन, 5-6 क्लासबाट पढ्नुपर्छ होइन। यो र यो काट्थ्यौँ हामीले, 8 पन्जे 40, 0 इन्टु 2 गर्दा 800। Option B. What is the value of a under root 121 plus under root 64? Under root 121 भनेको 11को स्क्वायर हो, यो 64 कतिको स्क्वायर हो? 8को स्क्वायर हो। 11 र 8 जोड्नुहोस्, एन्सर आइहाल्यो होइन। A shopkeeper sells an item, एउटा पसलेले एउटा सामानलाई 880मा बेच्छ र 10% नाफा गर्छ भने कस्ट प्राइस कति हो भनेको छ। यो विक्रय मूल्य एसपी दिएको छ र प्रोफिट पर्सेन्ट दिएको छ। यो 880 भनेको कति हो भन्दा 110% हो हैन, किनकि यो 100% त अलरेडी छ, त्यसमा तपाईँको 10% नाफा गरेको छ भनेपछि यो टोटल कति भयो? 110 हुने भयो। 1% निकाल्न 110 भाग गर्नु पऱ्यो इन्टु 100, हामीलाई 100% मात्रै चाहिएको, 110% होइन। 11 8 800 नै हुने भयो option A. The compound interest on यति यति भनेको छ हैन। यसको सूत्र त तपाईँले थाहा पाउनु भएको होइन, P 1 plus R by 100 को टी। यो फर्मुला बनाउने, पी भनेको यो हो, 1 भनेको 1 भएको, आर भनेको यो भयो, 100 को 100 भयो, टी भनेको यति गर्दा चाहिँ कति हुन्छ त? अप्सन सी 441 हुने भयो होइन। 121 हुने भयो पोइन्टमा यता इन्टु 2 गर्दा त्यसको दोब्बर हुने भइहाल्यो होइन, त्यही त भयो 121 into 2। If x equal to 4 find the value of यति भनेको छ। एक्स भनेको 4 अरे भनेपछि 4 को स्क्वायर 16मा 4 चौको 16 दुना 32, 33 34 35 36 हुने भयो। बुझ्नुभयो कि नै साथीहरू? यो मान राख्ने हो भने एक्सको square plus 4 into 4 plus 4 हुने भयो क्या, किनकि यो एक्स भनेको 4 हो नि त। The average of 5 number is 20, the numbers one number is remove, एउटालाई हटाइन्छ त त्यसपछि बचेको औसत चाहिँ 80 हुन्छ। के भन्यो त भन्दा पाँचवटा नम्बरहरूको औसत 20 छ, एउटालाई त्यहाँबाट हटाइयो भनेपछि त्यो चाहिँ औसत 18 हुन्छ भने त्यो हटाइएको नम्बर कुन हो पत्ता लगाउनुहोस् भनेको छ। फाइन्ड the number removed भनेको छ, रिमुभ नम्बर चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। पाँचवटाको यति भनेपछि पाँचवटाको टोटल 20 पन्जे 100 रहेछ। अब यहाँ चारवटाको टोटल हुने भयो हो। अब चारवटाको टोटल गर्दा कति हुने भयो साथीहरू भन्दा 8 चौको 32 को 2 92 कति हुने भयो। त्यस पछाडि यता 3 जाने भयो होइन, 4 एका 4, यति चौको भनेको छ, 20 पन्जे 100, 18 चौको निकाल्नु पर्ने त हो नि होइन। 8 चौको 32 को 2 हातमा लाग्यो 3, 4 एका 4 5 72 हुन्छ नि त होइन। 18 चौको 72 सरी 18 यो भयो होइन, 36 दुना 72 र अब के भयो त, अब यो 100बाट यो घटाउनु पर्यो, घटाउँदा कति हुने हो 32 हुने भयो होइन, option C. A triangle has sides of 5 cm, 12 cm and 13 cm, find its area भनेको छ। अब के हुन्छ 1/2 AB। अब यसका सूत्र धेरै हुन्छन्, कुन युज गर्ने त भन्दा यो र यो, यसको स्क्वायर 5 को स्क्वायर 2 र 5 25 हुन्छ होइन, प्लस यसको स्क्वायर 144 हुन्छ। यी दुईवटा जोड्दा कति हुन्छ 169 हुन्छ। 169लाई अन्डर रुट गर्दा यो 13 हुन्छ के, बुझ्नुभयो नि। यो त्रिभुज रहेछ भन्ने हामीले के गर्यौँ त यसरी पत्ता लगाउँछौँ है। यो एच भनेको चाहिँ यो 13 भयो, यो बेस भनेको र यो हाइट भनेको 12, यो बेस भनेको के भयो त 5। यसरी रहेछ भन्ने हामीले के गर्छौँ यो पत्ता लगाउँछौँ। त्यो भए यो सूत्र लाग्छ, यो यसको अरू काम छैन, यो त त्यसरी नै मिलाउनु दिएको हो। 1/2 यति हुने भयो, यसलाई काट्दा 6 पन्जे 30 एन्सर हुने भयो। अर्थात् यहाँ मान राख्दा पनि भयो। यो एबी भनेको कति हो त 5 इन्टु 12 हो, यो 2ले यसलाई काट्छ 6 हुने हो, 6 पन्जे 30। कुनै व्यक्तिको आयहरू यतिबाट बढेर यति भयो भने निजको आयमा कति प्रतिशतले बढ्यो, कतिबाट बढेको त्यसलाई तल लेख्ने हो है जहिले पनि। 30,000बाट बढेर कति भयो 41 हुनु मतलब 11,000ले के भयो त बढ्या इन्टु 100 हुने भयो। यी तिनवटा जिरालाई यो तिनवटा जिरालाई काट्ने भयो, यसले यता काट्ने भयो, यहाँ त पोइन्टमा आउला जस्तो छ। 110लाई 3ले काट्नु भयो, 3 3 9 10 11 फेरि 6 पनि हुने भयो, 36 पोइन्ट फेरि कति पहुँच्यो, कति भएको थियो हाम्रो 11, यतिलाई काट्दै थियौँ होइन 3ले, 3 3 9 फेरि 20 फेरि 6 नै हुने भयो भनेपछि 37 राम्रो एन्सर हुने भयो है त, 37% अलि बढी भयो कि 36.5 भन्दा ओभर भयो, त्यो भएर त्यता मान्यौँ हामीले। What is the 50% of 50 plus 50 minus 55 भनेको छ। यो र यो घटाउँदा कति भयो यहाँ -5 भयो, यो 45 भयो, 4 र 5 45को 50% भनेको भागा 2 गर्ने होइन, 22.5 अप्सन ए यसको राइट एन्सर भयो है त। ओके साथीहरू, हाम्रो इक्जाममा सहभागी हुन नबिर्सनु होला। See you again with next video. Bye bye.